नेपालको चर्चित डान्स ग्रुप कार्टुन्ज क्रु'का आश्मा विश्वकर्मा र सरोज अधिकारी प्रेम सम्बन्धमा छन् भन्ने हल्ला हुन थालेको लामो समय भइसक्यो। उनीहरुबीचको सम्बन्ध के हो भन्ने विषयमा धेरैले धेरै किसिमका अनुमान पनि गरेका छन्। धेरै जसोले उनीहरु दुईलाई गर्लफ्रेन्ड,ब्वाईफ्रेन्ड हुन् भन्ने गरेका छन्। तर हालैमा गजबको अनलाइनसँग कुरा गर्दै कार्टुन्ज क्रु'का आश्मा र सरोजले यो कुरालाई नकारेका छन्। आश्मा र सरोज दुवैले आफूहरू दाइ बहिनी र साथीको रूपमा मात्रै नजिक रहेको बताएका छन्। आफूहरूको जोडी भिडियोमा पर्फेक्ट देखिने भएकाले दर्शकहरूले आफूहरूबारे यस्तो सोच्ने गरेको बताए र आफूहरूबीच त्यस्तो किसिमको कुनै पनि सम्बन्ध नरहेको उनीहरूले स्पष्ट पारेका छन्। कार्यक्रममा टिमका सबै सदस्यहरूले निकै रमाइलो गरेका छन्। टोकनमा राखेर सोधिएका प्रश्नहरूमा उनीहरूले निकै इन्जोय गरेका थिए। यसै क्रममा आश्मालाई प्रधानमन्त्री भएपछि तपाईले गर्ने 3 कामहरू के के हुन्छन् भनी प्रश्न सोधिएको थियो। बदलामा आश्माले आफू प्रधानमन्त्री भए सबैलाई डान्सर बनाउने रमाइलो जवाफ दिइन्। त्यस्तै उनले देशमा भएको जातीय विभेद हटाउने, गरिब, असहाय र बालबालिकाको पक्षमा काम गर्ने विचार व्यक्त गरिन्। अन्तर्वार्ताका क्रममा कार्टुन्ज क्रु'का मेम्बरहरूले रमाइलो त गरे, सँगसँगै दर्शकहरू समक्ष केही गुनासा र दुखेसो पनि पोखेका छन्। आफूहरूले पछिल्लो समय बिना कारण गाली खानु परेको सरोजले बताए। आफूहरू सधैँ दर्शकहरूलाई राम्रो काम दिउँ भन्ने सोचेर लागि परेको, तर कहिलेकाहीँ सोचेको जस्तो नहुँदा दर्शकहरू निराश हुने गरेको पनि स्वीकार गरे। उनले नेपालमा डान्स गर्ने कामलाई तल्लो स्तरको सोच्ने परिपाटी रहेको भन्दै त्यस्तो नकारात्मक सोचलाई बदल्नुपर्ने पनि बताए। उनले कलाकारहरूलाई सम्मान र प्रोत्साहन गर्नुपर्ने विचार राखे। साथै कतिपय अवस्थामा भिडियोका लागि पहिले एउटा डिल हुने र पछि गएर कुरा चेन्ज गर्दा आफूहरू समस्यामा परेको पनि क्रुका मेम्बरहरूले बताए। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल भने अवश्य सब्स्क्राइब गर्नुहोला।